यताको मासु पोलेर सक्यो।
हामी त जानेनौँ कसरी कसरी। बोलाङ त होइन।
बिचमा होइन राख्ने हो।
के?
यो मासु यसको बिचमा राख्ने अनि यता यता पाएको भने यता फर्काउने, यता यता फर्काउने।
त्यही हो, नजानेर।
फर्काइछु न।
अब त पोल्छ पो, तातो भइसक्यो त, तातिसक्यो।
त्यो चिम्टाले मुन्छ नि त।
अनि त्यति हो पोल्ने मासु।
अर्कोचोटि उधर हाल्न न।
कुखुराको सेकुवा पाक्दैछ, डढ्न लाग्यो क्या हो। के को मासु हो दिदी यो? अँ दिदी, के को मासु हो यो?
यो बुङ्गुरको हो।
चटपट पनि बनाउने हो। अनि कति थरी खाने हो र? राम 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 राम। चटपट आयो है साथीहरू, चटपट। चटपट बनाउने मान्छेको हो खै, हेरौँ त। चटपट आयो, चटपट साथीहरू, चटपट खान आऊँ है, चटपट। सानो कति हो भनेको के? हँ, गोजीमा राख। के के राखेको र? के को पेस्टहरू लिएर आउनुभएको थियो? पेस्ट के को पेस्ट पनि लिएर आए जस्तो भनेको थिएँ मैले, होइन र?
कान्छी।
मान्छे पनि त छम्ने त फेरि यति धेरै। कस्तो छ चटपट? चमच छ यहाँ।
जाउँ न। यहाँ छ कि? उता हाल त। यहीँ छ कि तपाईँको?
यो लिपस्टिक लाउँदा हिँड्दै गरेको क्या याद।
लिपस्टिक लगाइदियो।
बाँदर जस्तो।
अँ।
बाँदर आयो बाँदर। अबि पानी कता छ? पोलेको मासु र चटपट पिरोबाट वा वा गर्दै खानु भएको छ बिचरा। यता दिदीले।
अलिअलि समस्या नगरेर खुवाइरहेको। चटनी त टेस्टी भयो है। त्यो त चटपट पनि जे भएको बनाइदियो।
मोमो र चटपट यति मिठो हुन्छ कुरा न।
उति पारिदिनु न।
उठेको 12 बजे चटपट खाएको
यो पुरै झर्नालाई पोको पार्दै
अनि मोमो फेरि यस्तो हुनुपर्छ न,
अस्तिको त मिठो हुन्न क्या।
चप्पटी पुरा चप्प खायो, चप खायो, त्यहाँदेखि गुलु गुलु गरेर फु खायो, अलिक खाना खायो, अनि चप खायो, हो क्या साँच्चै।
हो कि साँच्चै बेरेर लग्यो क्या हामीले यहाँ चटनी राख न। चटनी यहाँ हाल।
चटनी
थोरै हाले, धेरै फालिन्छ। अलिक त यसको घुम त।
बुङ्गुरको मासु आयो आयो है, समात त म हालिदिन्छु चटनी।
म हाल्छु चटनी लौ।
आऊ।
चराइ।
ल
चराइ के?
बोसो नपरेको खानु न।
खा बोसो छैन
ल है साथीहरू, हामी चाहिँ बुङ्गुरको मासु खान थालेको।
आलुको चटनी
यहीँ छ त।
तातो।
ए तातो रहेछ।
र त्यो पिरोमा कसले नि फेरि खुर्सानी पनि ल्याउने भाइ।
खान्न म त ढाँटेको म
यता
ग्यासले चिसोले हो खा।
कताको
यसले तातो हुन्छ र।
ल है साथीहरू, बुङ्गुरको मासु खान आउनु है।
होइन, सेतो नखा, त्यो ग्यासले वाक्न आयो भने चाहिँ तल चिसोले हो क्या भनेको।
कराईमा।
सुन्तला खाएको।
मान्छे छटपट।
मान्छे फेरि त्यस्तो खाने। लौ कि एक खाऊ।
बहिनी त
धेरै खाने पनि एक मुख के खान्छ।
सल्लाह गर एउटा फाल्नु के नकाट्दै भन्न पर्छ क्या। लौ इन्डियन खाऊ।
यिनी मान्छे खानु।
खाइस् नि।
त्यस्तो लत खाएर भ्याइयो साथीहरू। अब चौथो लत, चौथो लत चाहिँ यहाँ पाक्दैछ है साथीहरू। छामाले पकाउँदै हुनुहुन्छ।
पेट घटाउन आँटेर।
ल है साथीहरू, सास भन्न पनि थालिसक्यो। म चाहिँ नानीहरूलाई कोर्न हिँडेको, कता गयो गयो क्या नानीहरू त। कति धेरै पिकनिक खाने रहेछ नि आज चाहिँ।
यता पनि, यता पनि, यता पनि। आज थुप्रै स्टलमा चाहिँ पिकनिक रहेछ आज चाहिँ। साथीहरू यहाँ चाहिँ एकदम रमाइलो छ, शान्त छ, पिस छ, आउनु है, एकदम रमाइलो छ। पिकनिक खानलाई चाहिँ एकदम राम्रो छ है साथीहरू। साथीहरू मैले चाहिँ नानीलाई भेटेँ। सानो यता हेर्देऊ ल, हेलो भनिदेऊ ल छोरा, ल छिटो।
हेलो।
अर्को चाहिँ कता गयो? ल आऊ बहिनीलाई खोज्न जाऊँ ल, आऊ सानो ल। हेलो साथीहरू, यहाँ चाहिँ कति छिटो बन्द हुने रहेछ। यहाँ बच्चाहरूको पार्क थियो खेल्ने, अनि बच्चाहरू यहाँ खेल्न आएको थियो, तर बन्द भइसकेछ। कति छिटो बन्द भएछ है साथीहरू। ठाउँहरू सिनहरू एकदम राम्रो छ, आउनु होला है। अनि भिडियोमा हेरेर पनि कस्तो छ के छ कस्तो छ ठाउँ हेरेर कमेन्ट गरिदिनु होला है त साथीहरू। साथीहरू मैले चाहिँ अर्को सानो नानीलाई पनि भेटाएँ, ऊ चाहिँ यता गेटनिर आइसकेको रहेछ साथीहरू। है साथीहरू यहाँ फोटो खिच्नको लागि रेडी भएर बस्दैछन् साथीहरू।
ल खिचिदिनु त।
होइन के हो यत्रो लामो त खिच्दिनँ।
ल साथीहरू कोहीले यहाँ फोटो खिच्छन्, कोहीलाई ग्यास्ट्रिक भयो अरे। ल हेर के अरेको, कस्तो खालको क्यामेरा हो यो? है साथीहरू सास पर्न थाल्यो, घन्टी लाउँदै आउनुभएको छ लट्ठी सहित। अझै चाहिँ फोटो खिच्ने भन्दैछन्। हामीले खाना खानै सकेलत अझै। हाम्रो चाहिँ अझ खाएर सकेको छैनौँ। अब चाहिँ खाने अनि त्यसपछि घर जाने। किन नि तिमीले थाल लिएर आएको सानो? ल त। है हामी चाहिँ अब खान थालेको।
बुङ्गुरको मासु पोलेर खाइयो, कुखुराको मासु पोलेर खाइयो, अब त
सबै खाएर सकियो न लास्ट पालो।
च्याम्म भात र झोल, मासु र भात खाने हो च्याम्म लाएर पेट ढारेर यहाँ के पेटमा खाने भात।
है साथीहरू तातो तातो बाटो हो नि। भात मात्र खाने हो छामा, भात मात्र खाने हो।
उता हो कि झोल झोल उता हो। म नि खान्न, मामरी खान्थेँ। पेट भारी खा मेरो।
भातको मामरी, मासुको हड्डी। दिदी
ग्यास्ट्रिक भएर
कोलाएर घिउ चाहिएको।